परमेश्वरले आज पनि हामीहरूको बीचमा, हाम्रो जीवनमा, हाम्रो मण्डलीमा नयाँ अनि उदेकको आशिषको काम गर्नुभएको होस्। म केही नयाँ अनुहारहरू पनि देख्दैछु, केही लामो समयदेखि गायब भएका अनुहारहरू पनि हाम्रो बीचमा फेरि प्रभुले ल्याउनु भएको छ। अनि नयाँ पुराना हामी सबै प्रभुको उपस्थितिमा आएका छौँ। अनि हाम्रो धेरै वर्षदेखि भेट नभएको हाम्रो भाइ सूर्य थपलिया भाइ, हामी पहिले धेरै लामो समय अगाडि सँगै सङ्गति गर्थ्यौँ, आज हामीसँग फेरि आइपुग्नु भएको छ। अनि प्रभुले आफ्ना मान्छेहरूलाई खोजेर ल्याउनुहुन्छ। आमेन।
आमेन।
तपाईँ र म पनि परमेश्वरद्वारा डोर्याइएर यहाँसम्म आएका छौँ। कोही खुसी छौँ होला, कोही दुखी छौँ होला। आज खुसीहरू पनि खुसी हौँ र दुखीहरू पनि परमेश्वरको उपस्थितिमा हामी खुसी हौँ।
आमेन।
आमेन। किनभने प्रभुको उपस्थितिमा जब हामी आउँदछौँ, दुखीहरूलाई पनि परमेश्वरले खुसी तुल्याउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरको भवनमा आएर कोही मानिस पनि दुखी हुनु पर्दैन, परमेश्वरले दुखीहरूलाई पनि खुसी तुल्याउनुहुन्छ। अनि हाम्रो नयाँ भाइलाई स्वागत छ है आज तपाईँलाई हाम्रो मण्डलीमा। हाम्रो
जय मसीह। मेरो नाम चाहिँ कुमार राणा मगर होइन, मेरो घर चाहिँ सिन्धुपाल्चोक। म चाहिँ इन्छनमा बस्छु, इन्छनमा काम गर्छु।
स्वागत छ तपाईँलाई। हामी अहिले पछि सेवापछि तपाईँसँग फेरि भलाकुसारी गर्ने नै छौँ। प्रभुले तपाईँको जीवनमा धेरै आशिषको काम गर्नुभएको छ। हाम्रो तारा भाइ लामो समयपछि देख्न पाइयो, नाइस टु सी you. अनि तपाईँहरू सबै जो यहाँ हाम्रो मण्डलीमा प्रभुको उपस्थितिमा हुनुहुन्छ, प्रभुले यहाँहरूको हृदयमा आज पनि वचनद्वारा काम गर्नुभएको होस्। आउनुहोस् हामी परमेश्वरको वचन हेर्नेछौँ ढिला नगरिकन। एज्राको पुस्तक 7 अध्यायको एज्रा 7:1-10 पदसम्म हामी हेर्नेछौँ। एज्राको पुस्तक 7 अध्यायको 1-10 पदसम्म हामी मान्छौँ। एज्रा छिलचाङ इल्चलबुत्थ सिप्चलकाजी, एज्रा छिलचाङ इल्चलबुत्थ सिप्चलकाजी भोगेस्मिता। तपाईँहरूले पाउनुभयो होला, नभए मैले पाइसकेको छु, चिन्ता नगरिकन तपाईँ सुन्नुहोला, म परमेश्वरको वचनबाट पाठ गर्नेछु। यी घटनापछि फारसका राजा अर्थशास्त्रको राजत्व कालमा एज्रा बेबिलोनबाट उक्लेर आए। तिनी सरायाका छोरा, जो अजर्याका छोरा, जो हिल्कियाका छोरा, जो सल्लोमका छोरा, जो सादोकका छोरा, जो अहितूबका छोरा, जो अमर्याहका छोरा, जो अजर्याहका छोरा, जो मरायोतका छोरा, जो जरयाको छोरा, जो उज्जीका छोरा, जो बुक्कीका छोरा, जो अबिसुका छोरा, जो पिनहासका छोरा, जो एलाजारका छोरा, जो प्रधान पुजारी हारुनका छोरा थिए। परमप्रभु इजरायलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अर्थशास्त्र राजाको 7औं वर्षमा केही इजरायलीहरू, केही पुजारीहरू र लेबीहरू, गवैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरूशलेममा आए। तिनै राजाको 7औं वर्षको 5औं महिनामा एज्रा यरूशलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। किनकि राजा एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलका धर्म विधिहरू, इजरायलमा धर्म विधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए।
आमेन।
आमेन। परमेश्वरले हामीलाई वचन पढाइमा सुनाइमा आशिष गर्नुभएको होस्। मेरो नातिले पनि मलाई एकदमै टक लाएर हेरिराखेको छ, बिचबाट यस्तो देखिराखेको छ नि, सायद खुसी छ कि छैन मलाई थाहा छैन, उसले गुनासो गर्दैछ। आज परमेश्वरको वचन हामी ध्यान दिएर सुन्नेछौँ, अनि हाम्रो नाति जस्तो हल्ला हामी कसैले गर्दैनौँ। आजको वचनको शीर्षक मैले राखेको छु, मन्दिर निर्माण गरिसकेपछि। हामीले अघिल्लो हप्ता चाहिँ मन्दिर निर्माणको उद्देश्य भन्ने विषयमा हेरेका थियौँ, सुनेका थियौँ, होइन? अनि एज्रा 6 अध्यायको 15 पदमा मन्दिर निर्माण समाप्त भएको कुरा उल्लेख गरिएको हामी पाउँदछौँ। जब उनीहरूले मन्दिर निर्माणको काम सके तब उनीहरूले केही विशेष महत्त्वपूर्ण कुराहरू त्यहाँ इभेन्टहरू गरेको हामी पाउँदछौँ। पहिलो कुरा, उनीहरूले बडो आनन्द र हर्षका साथ, ठुलो रमाहटका साथ परमेश्वरका भवनको समर्पणको सेवा मनाए भनेर हामीले हेरेका थियौँ। अनि दोस्रो कुरा चाहिँ उनीहरूले विभिन्न बलिहरू परमेश्वरमा ल्याएर अर्पण गरे। तेस्रो कुरा, उनीहरूले लेबीहरू र पुजारीहरूलाई परमेश्वरको सेवामा फेरि पुनर्स्थापित गरे। र चौथो कुरा, उनीहरूले निस्तार चाड मनाए अनि निस्तारको थुमा मारे। अनि पाँचौं कुरा चाहिँ उनीहरूले अखमिरी रोटीको चाड मनाए। अनि यो निस्तार चाडको थुमाले प्रभु येशू ख्रीष्टलाई संकेत गर्दछ। अनि अखमिरी रोटीले चाहिँ मिसावट नभएको विशुद्ध जीवन दिने परमेश्वरको वचनलाई संकेत गर्दछ। अनि यी सबै कुराहरू चाहिँ हामीले अघिल्लो हप्ताको वचनबाट सुनेका अनि सिकेका कुराहरू हुन्। अनि आजको वचनखण्ड जब हामी हेर्दछौँ, 7 अध्यायको 1 पदको सुरुमा यसरी सुरु हुन्छ, यी घटना पछि भनेर यो 7 अध्याय सुरु हुन्छ। अनि यहाँ यी घटनाहरू भनेको चाहिँ कोरस राजाको उर्दीदेखि लिएर जब उनीहरूले मन्दिर निर्माण गरे, समाप्त गरे, समर्पण गरे अनि सबै चाडहरू मनाए, बलिहरू चढाए, अनि यी सबै कुराहरू भइसकेका यी घटनाहरू पछि भन्ने कुराहरू चाहिँ हामी यहाँ बुझ्न सक्दछौँ। जब हामी बाइबलको बारेमा अध्ययन गर्दछौँ अनि यो एज्रा 6 अध्याय र 7 अध्यायको जुन बीच छ, यो ग्याप चाहिँ बाइबल विद्वानहरूले भन्दछन् एज्रा 6 अध्याय सकिएपछि यी घटनाहरू यो 7औं अध्यायको सुरुवात जब एज्रा चाहिँ यरूशलेममा उक्लेर माथि गए, यो बीचमा चाहिँ झन्डै 60 वर्षको ग्याप छ भनेर भन्दो रहेछ। यो चाहिँ हामीले पढ्दाखेरि त 6 अध्यायपछि 7 अध्याय आउँछ होइन, तर समय जब हामी इतिहासलाई हेर्दछौँ भने 6 अध्यायका सबै घटनाहरू सकिएपछि एज्रा तल यो बेबिलोनबाट अथवा सुसनबाट एज्रा चाहिँ यरूशलेममा उक्लेर गएको यो घटना चाहिँ 60 वर्ष पछिको 60 वर्षको ग्याप यसमा छ भनेर बाइबल विद्वानहरूले बताउँदा रहेछन्। अनि यो 60 वर्ष अथवा यो बीचमा यो 6 र 7 अध्याय बीचको सबै त्यहाँ घटेका घटनाहरूको विवरण चाहिँ जब हामी एस्तरको पुस्तक पढ्दछौँ, एस्तरको पुस्तकमा घटेका सबै घटनाहरू चाहिँ यो 6 अध्याय पछि 7 अध्यायभन्दा अगाडिको यो बीचका घटनाहरू त्यो सबै मोर्दकैको अनि त्यो हामानको त्यो आसुरस राजाको त्यो पालाका सबै घटनाहरू चाहिँ त्यो समय के अरे अर्थशास्त्र राजाको पालाका ती सबै घटनाहरू चाहिँ यो बीचको कुरा हो भनेर चाहिँ बाइबल विद्वानहरूले बताएको मैले भेटाएँ। अनि मन्दिर निर्माणको काम र यसको समर्पणको सेवासम्म चाहिँ एज्रा यरूशलेममा आएका थिएनन्। एज्रा त्यति बेला उनीहरूसँग थिएनन्। मन्दिर निर्माण गर्ने कामको सबैभन्दा सुरुमा जब कोरेस राजाले चाहिँ परमेश्वरको त्यो प्रेरणामा इजरायलीहरूलाई मन्दिर निर्माण गर्नेलाई आदेश दिए, आफ्नो देश फर्केर जाने आदेश दिए, त्यो बेलामा चाहिँ एज्रा उनीहरूसँग गएका थिएनन्। त्यो समयमा चाहिँ विशेष गरी तिनीहरूको त्यो ग्रुपको नेतृत्व अनि त्यो कामको नेतृत्व गर्ने व्यक्ति चाहिँ दुईजना मुख्य व्यक्ति हामीलाई थाहा छ, को को हुन्? एकजना चाहिँ यरुबाबेल र अर्को चाहिँ येशूआ। अनि उनलाई साथ दिने यी दुईजना जवानहरूलाई साथ दिने दुईजना परमेश्वरका अगमवक्ताहरू छन्, ती चाहिँ हाग्गै र जकरिया अगमवक्ता हुन्। अनि यी विशेष गरी यो मन्दिर निर्माणको काममा पुजारीहरू, लेबीहरू, अरू धेरै मानिसहरू छन्, यिनीहरूको मुख्य नेतृत्व गर्ने चाहिँ यरुबाबेल र अनि येशूआ हुन्। अनि तिनीहरूलाई साथ दिने चाहिँ हाग्गै र जकरिया अगमवक्ता। उनीहरूले परमेश्वरको वचनद्वारा उनीहरूलाई ठुलो प्रेरणाको अनि उत्साहको वचनहरू बोले, जसको कारणले गर्दाखेरि कति विघ्न बाधाहरूको बीचमा पनि यिनीहरूले परमेश्वरको कामलाई निरन्तर गरे, अन्तिममा मन्दिर निर्माणको काम समाप्त गरेर सकेको कुरा हामी पाउँदछौँ। अनि उनीहरूले त्यसमा बडो उत्साहका साथ अनि बडो आनन्दको साथ, बडो ठुलो रमाहटको साथ उनीहरूले परमेश्वरको मन्दिर समर्पण गरे, बलिहरू चढाए अनि उनीहरूको आफ्नो उद्देश्य पुरा भयो। तर जसै मन्दिर निर्माणको काम सकियो नि घटना सबै भइसकेपछि नि परमेश्वरले एज्रालाई बोलाउनुहुन्छ। अनि एज्रा आफ्नो बोलावट पाएर परदेशको भूमिबाट एज्रा इजरायलमा यरूशलेममा फर्केर जाँदैछन्। अनि उनको उद्देश्य चाहिँ त्यहाँ मानिसहरूलाई परमेश्वरको वचनबाट सिकाउने उनको मुख्य उद्देश्य हामी पाउँदछौँ। उनीसँग विशेष व्यक्तिहरूलाई उनले साथमा लिएर गएको कुरा हामी पाउँदछौँ। यो चाहिँ 7 अध्यायको जब हामी 7 पदमा हेर्दछौँ, यसरी लेखिएको छ, अर्थशास्त्र राजाको 7औं वर्षमा केही इजरायलीहरू, केही पुजारीहरू र लेवीहरू, गवैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरूशलेममा आए भनेको छ। यो एज्रा आउँदाखेरि उनले विशेष मानिसहरू, परमेश्वरको सेवामा आवश्यक मानिसहरू, केही समूहहरू लिएर एज्रा चाहिँ यरूशलेममा उक्लेर आएका थिए। अनि तर प्रियहरू, जब हामी त्योभन्दा अघि विशेष गरी 7 अध्यायको 1 पदको दोस्रो खण्डदेखि 5 पदसम्म जब हामी हेर्दछौँ, यहाँ चाहिँ एज्राको पुर्खौलीको विवरण उल्लेख गरिएको छ, उनको वंशावली यहाँ उल्लेख गरिएको छ। बाइबलमा हामी एकदमै कमै व्यक्तिहरूको बारेमा उनको वंशावली बताएको हामी विशेष विशेष व्यक्तिहरूको मात्रै पाउँदछौँ। अनि यहाँ यो एज्राको चाहिँ वंशावली स्पष्टसँग बताइएको छ। अनि जसै हामी यो वंशावलीलाई पढ्दै जान्छौँ, पढ्दै जाँदा एउटा गजबको कुरा हामीलाई के थाहा हुन्छ भने यिनी चाहिँ मोसाका दाजु हारुन, जो चाहिँ सबैभन्दा पहिलो परमेश्वरको मन्दिरमा परमेश्वरको पालमा सेवा गर्ने पहिलो प्रधान पुजारी हुन्, तिनका चाहिँ यो हारुनको ब्लड अथवा उनको चाहिँ वंश, त्यो सन्तानको लाइनमा चाहिँ एज्रा पर्दा रहेछन्। बुझ्नुभयो? हारुनको सन्तान त्यो लाइनमा, हारुनको रगतको लाइनमा चाहिँ एज्राको नाम यहाँ उल्लेख भएको अनि हामी पाउँदछौँ। अनि जब हारुनले, अब यो कुरा हेर्दै जाँदाखेरि जब हारुनले आफ्नो बोलावट भएको दिन अनि देखि अन्तिम साससम्म परमेश्वरको सेवामा पूर्ण रूपमा समर्पित भएर हारुनले सेवा गरेका थिए। परमेश्वरको त्यो पालमा परमेश्वरको प्रधान पुजारी भएर हारुनले एकदमै विश्वास योग्य भएर सेवा गरेको हामी देख्दछौँ। हारुनले सेवा गरेको करिब 1000 वर्ष पछाडिको घटना चाहिँ यो एज्राको समय हो। झन्डै झन्डै 1000 वर्ष पछाडिको कुरा यो हो। अनि तर उसैको सन्तानबाट, यही हारुनको सन्तानबाट एज्रालाई परमेश्वरले उठाएर आफ्नो सेवामा नियुक्ति गर्नुभएको हामी पाउँदछौँ। यसबाट तपाईँ र मैले सिक्नुपर्ने अथवा परमेश्वरले यो एज्राको पुस्ता वंशावली हामीलाई यहाँ बताएर तपाईँ र मलाई आज के सन्देश दिन खोज्दै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यहाँ परमेश्वरले तपाईँ र मलाई बताउन खोज्नु भएको कुरा चाहिँ के भने, हाम्रो परमेश्वर जसले आज तपाईँ र म यदि परमेश्वरमा इमान्दार र विश्वास योग्य भएर सेवा गर्छौँ भने परमेश्वरले हाम्रो पछिको पुस्तालाई पनि सम्झना गर्नुहुनेछ। आमेन। यदि आज तपाईँ र म परमप्रभु परमेश्वरको सेवामा इमान्दार भएर सेवा गर्दछौँ भने परमेश्वरले हाम्रो आउने पुस्तालाई पनि सधैँ सम्झना गर्नुहुन्छ। जब परमेश्वरले मोशाद्वारा 10 आज्ञाहरू दिनुभयो, जब परमेश्वरले मोशाद्वारा 10 आज्ञाहरू दिनु, विशेष प्रस्थानको पुस्तक 5 अध्यायमा 10 आज्ञाको कुराहरू पाउँदछौँ। त्यही कुरा चाहिँ व्यवस्थाको 20 अध्यायमा पनि हामी फेरि दोहोऱ्याइएको हामी पाउँदछौँ। अनि जब हामी यो प्रस्थान 5 अध्यायको 6 पदमा हेर्दछौँ, परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको छ, एकदमै महत्त्वपूर्ण प्रतिज्ञा गर्नुभएको छ। त्यो चाहिँ के भनेदेखि यदि 5 पदमा हेऱ्यौँ भने मलाई अनादर गर्नेको तेस्रो र चौथो पुस्तासम्म म दण्ड दिन्छु भन्नुभएको छ। मलाई अनादर गर्नेको तेस्रो र चौथो पुस्तासम्म दण्ड दिने कुरा गरेको छ। त्यो चाहिँ 5 पदमा हो, 5:5 मा। तर 6 पदमा अचम्मको प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमेश्वरले 1000 वर्ष भन्नुभयो, तर हजारौं पुस्ता भन्नुभएको छ। हारुनदेखि मोसासम्म, के हारुनदेखि एज्रासम्म चाहिँ करिब 1000 वर्षको कुरा छ यहाँ, हैन? तर परमेश्वर चाहिँ 1000 वर्ष मात्रै होइन, उहाँको सेवा गर्नेहरूको 1000 पुस्तामाथि कृपा गर्ने प्रतिज्ञा गर्नुभएको छ। अनि यो कुरा जब हामी यो एज्राको जीवनलाई हामी हेर्दछौँ अनि हामी यो कुरा निश्चय थाहा गर्दछौँ, हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि आज मण्डली परिवारलाई एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, सोधौँ है। परमेश्वर आफ्नो वचन पुरा गर्न विश्वासयोग्य हुनुहुन्छ भन्ने आज एएमआई मण्डली तपाईँ विश्वास गर्नुहुन्छ?
आमेन।
आमेन। उहाँ विश्वासयोग्य हुनुहुन्छ। जब जुन कुरा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ हुबहु उहाँले भनेको जस्ताको तस्तै उहाँले प्रतिज्ञा पुरा गर्नुहुन्छ। जब परमेश्वरले मोशाद्वारा 10 आज्ञा दिनुभएको थियो, सबैभन्दा नजिक बसेर त्यो आज्ञालाई सुन्ने र त्यो आज्ञा बुझ्ने मानिस चाहिँ हारुन हुनुपर्छ। किनभने परमेश्वरले मोशा र हारुनलाई सँगसँगै सेवा गर्न बोलाउनु भयो नि, हैन? अनि जुन कुरा परमेश्वरले मोशालाई दिनुहुन्थ्यो त्यो कुरा चाहिँ, ओहो मेरो भाइहरूलाई मैले कस्तो नदेखेर कुनामा, जुन कुरा परमेश्वरले मोशालाई दिनुहुन्थ्यो त्यो सबैभन्दा पहिले मोशाले हारुनलाई भन्थे, बुझ्नुभयो? अनि त्यसपछि मात्रै अरू इजरायली समुदायमा त्यो वचन जाँदथ्यो। हारुन चाहिँ त्यो व्यक्ति हो जसले परमेश्वरबाट प्रत्यक्ष वचन मोशामा आउँथ्यो। मोशा पछि परमेश्वरको वचन सुन्ने र बुझ्ने व्यक्ति चाहिँ हारुन हुन्। अनि त्यस कारणले हारुनले यो 10 आज्ञा सुन्दाखेरि पनि परमेश्वरको प्रतिज्ञा स्पष्टसँग बुझेको हुनुपर्दछ। अनि हारुनले त्यो प्रतिज्ञालाई पक्केर आफ्नो जीवनभरि, हैन, जब त्यो यसै त्यही कारणले गर्दा हारुनले चाहिँ परमेश्वरको सेवा गर्ने क्रममा आफ्नो जीवनभरिको लागि मात्रै नभएर आफ्नो आउने पुस्ताको आशिषमा पनि आशा र भरोसा अनि विश्वास राखेर परमेश्वरको सेवा गरेको हुनुपर्छ।
आमेन।
आमेन। उनले आफ्नो जीवनको लागि मात्रै होइन, मैले परमेश्वरको सेवा गरेर आशिष पाउँछु भन्ने कुरा मात्रै होइन, मेरो सेवाले, मेरो परमेश्वरप्रतिको भक्तिले, मेरो परमेश्वरप्रतिको समर्पणले मेरो आउने हजार पुस्तामाथि पनि परमेश्वरको निगाह रहन्छ भन्ने कुरा उसलाई त्यो दृढ विश्वास र भरोसा भएको कारणले गर्दा यो हारुनले परमेश्वरको सेवामा साँच्चै सिरियस भएर सेवा गरेको हुनुपर्छ। आमेन। अनि परमेश्वरले त्यही प्रतिज्ञा हामी यहाँ एज्राको जीवनमा पुरा गरेको आज देख्दैछौँ। हारुनले गरेको सेवाद्वारा परमेश्वरले उसको हजार वर्ष पछाडिको उसको ब्लड लाइनबाट एज्रालाई आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ नि, त्यो जस्ताको तस्तै उहाँले गर्नुभएको प्रतिज्ञा पुरा भएको म तपाईँलाई देखाउन चाहन्छु। एज्रा 7 अध्यायको 6 पदमा हेर्नुहोस् भने यहाँ लेखिएको हामी पाउँदछौँ। 6 पद एकचोटि पल्टाउनुहोस् त। एकजनाले अगाडिको लाइनमा बस्नुभएकोले ठुलो स्वरले एज्रा 7 को 6 पद पढ्नुहोस् त।
परमप्रभु इस्राएलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो।
आमेन। 6 पदमा विशेष गरी तल्लो सबैभन्दा अन्तिमको वाक्यांश म तपाईँलाई फेरि पढ्न चाहन्छु। किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अनि तर यो कुरा अब हामी जब 9 अध्याय के अरे 9 पदको अन्तिम खण्ड त्यो वाक्यांश हामी हेर्दछौँ, त्यहाँ के भनेको छ भने 9 पदको यही 7 अध्यायको 9 पदमा अन्तिम खण्ड के भन्छ भने, किनभने परमप्रभुको कृपालु हात। यहाँ चाहिँ अगाडि 6 पदमा के भन्यो? परमप्रभुको हात मात्रै भन्यो होइन, परमप्रभु परमेश्वरको हात एज्रामाथि थियो भनेर भनेको छ। तर 9 पदमा चाहिँ परमप्रभु तिनका परमेश्वरको, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो भनिएको छ। परमेश्वरले के अरे प्रस्थान 5:6 के प्रतिज्ञा गर्नुभएको थियो? त्यसको 1000 पुस्तामाथि म कृपा गर्नेछु, हो, कृपा गर्नेछु। अनि त्यो यहाँ वचनले के भन्छ भने परमेश्वरको कृपालु हात चाहिँ एज्रामाथि थियो। परमेश्वरले गर्नुभएको कृपा गर्ने प्रतिज्ञा चाहिँ एज्राको जीवनमा कृपाको हात राखेर परमेश्वरले पुरा गर्नुभएको छ यहाँ। आमेन। अनि हामी तल अझ यो 7 अध्यायको अन्तिम पद 28 पदमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने सबैका सामु परमेश्वरले म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो भनेर एज्राले भन्दछन्। सबै राजादेखि लिएर त्यहाँका सबै अधिकारीहरू, सबै मानिसहरूको सामुन्ने परमेश्वरले मलाई उचाल्नुभयो अनि आफ्नो कृपा दृष्टि। यहाँ हामी दुईटा कुरा पाउँछौँ, एउटा कुरा परमेश्वरको कृपालु हात अनि अर्को चाहिँ कृपाको नजर।
उहाँले कृपालु दृष्टिले एज्रालाई हेर्नुभयो र कृपालु हातले एज्रालाई डोर्याउनु भयो। आमेन। अनि आज तपाईँ र मेरो जीवनमा जब परमेश्वरले कृपालु हात तपाईँ र म माथि राख्नुहुन्छ अनि जब परमप्रभु परमेश्वरले कृपालु नजरले तपाईँ र मलाई हेर्नुहुन्छ, जब परमेश्वरको कृपा दृष्टि र कृपालु हात तपाईँ र मेरो जीवनमा रहन्छ भने तपाईँ र म उहाँको सेवाको निम्ति कुनै कुराले तपाईँ र मलाई रोक्न सक्दैन। आमेन। परमप्रभुको महिमा गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको मन्दिरमा सेवा गर्ने र मन्दिर निर्माण कुनै पनि काममा कुनै पनि कुराले तपाईँ र मलाई रोक्न, छेक्न र बाधा पुर्याउन सक्नेवाला छैन। बाधा पुर्यायो भने पनि हामी माथि कुनै पनि कुरा विजयी हुने छैन। आमेन। परमेश्वरको कृपालु हात चाहिँ हाम्रो साहस र हाम्रो शक्ति, अनि उहाँको कृपालु दृष्टि हामी माथि छ भने कसैले हामीलाई खराब दृष्टिले हेऱ्यो भने पनि हामीलाई हानि गर्न सक्दैन। ओ हालेलुया। मन्दिर निर्माण गरिसकेपछि सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ 10 पदले बताउँछ। आज मैले तपाईहरुलाई विशेष गरी यो वचनबाट मन्दिर निर्माण भइसकेपछि अथवा मन्दिर निर्माण गरिसकेपछिको कुरा चाहिँ 10 पदमा मैले तपाईहरुलाई आज विशेष जोड दिन खोजेको। 10 पदमा एकचोटि हामी पढाउन सँगै, 10 पदलाई हामी एकचोटि सँगै पढ्न पाउनुभयो, सँगै पढौँ। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिकता शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। आमेन, आमेन, आमेन। ओ एज्राले परमेश्वर सेवामा आफैलाई समर्पण गर्दा तीनटा कुराको निम्ति समर्पण गरेको कुरा हामी पाउँदछौँ। तीनटा कुरा। पहिलो कुरा, एज्राले परमेश्वरको व्यवस्था अध्ययन गर्न आफूलाई समर्पण गरे। सँगै भनौँ न, वचन अध्ययन गर्न, वचन अध्ययन गर्न। अनि पहिलो कुरा चाहिँ परमेश्वरको व्यवस्था अथवा परमेश्वरको वचन भनेको परमेश्वरको वचन अध्ययन गर्न। अनि दोस्रो कुरा परमेश्वरको वचन पालन गर्न। भनौँ सँगै, परमेश्वरको वचन पालन गर्न,
परमेश्वरको वचन पालन गर्न,
परमेश्वरको वचन पालन गर्न।
परमेश्वरको वचन पालन गर्न,
आमेन। अनि तेस्रोमा उनले भन्दछन् परमेश्वरको वचन सिकाउन।
परमेश्वरको वचन सिकाउन,
तीनटा कुरा के के रे? परमेश्वरको वचन अध्ययन गर्न, परमेश्वरको वचन पालन गर्न अनि परमेश्वरको वचन सिकाउन। यी तीनटा कुरा नि यहाँ भनिएको छ। आज एमआई मण्डली तपाईँ र मेरो जीवनमा यो तीनटा स्टेप, यो प्रोसेस हुनु आवश्यक छ। हामीले परमेश्वरको कृपालु हात र कृपालु दृष्टि चाहन्छौँ भने हामी यी तीनटा कुराहरू हामीले पालन गर्नु आवश्यक छ। किनभने नौ पदले के भन्दछ भने परमेश्वरको कृपालु हात उनीमाथि थियो, कृपा दृष्टि उनीमाथि थियो। किनभने अथवा किनकि एज्राले चाहिँ यी कामको लागि आफूलाई परमेश्वरमा समर्पण गरेका थिए। आमेन। सङ्गति हामी जति वर्ष गरे तापनि विश्वासी जीवन अथवा हामीले विश्वास गरेको, हामी विश्वासी भएको जति वर्ष भए तापनि, हामीले सेवकाई जति वर्षको अनुभव बटुले तापनि यदि हाम्रो जीवनमा वचन अध्ययन छैन भने, यदि तपाईँ र मेरो जीवनमा वचन पालनको आज्ञाकारी जीवन छैन भने तपाईँ र मैले दिएको सबै शिक्षा प्रभावकारी होला, तर त्यसले जीवन परिवर्तन गर्न सक्दैन। किनभने मानिसको बोलीले कसैको जीवन परिवर्तन हुँदैन, तर जब मानिसले परमेश्वरको वचन अध्ययन गरेर वचन पालन गरेर वचन प्रचार गर्दछ, परमेश्वरले त्यो वचनमा शक्ति खन्याउनुहुन्छ र मानिसको जीवनमा परिवर्तन हुन्छ। आमेन। यदि वचन सुनेर मात्रै मानिसको जीवनमा केही हुन्थ्यो भने यहूदा इस्करियोत 3 वर्षसम्म सँगै सुतेर सँगै खाएर प्रभुसँग हिँडेको मान्छे हो, तर त्यसले कहिल्यै पनि प्रभुको वचनमा ध्यान दिएर सुनेन र वचन पालनमा त्यसको हृदय कहिल्यै पनि थिएन। उसले प्रभुको वचनलाई अध्ययन गरेन, वचन सुन्यो तर त्यसले कहिले पनि त्यसमा मनन गर्ने र गम्भीर भएर वचनमा जिउने कुरामा कहिल्यै पनि ऊ सिरियस भएन। जब हामी जब्दियाका छोराहरू दुईजना योना र याकुबलाई पाउँदछौँ, प्रभु येशूले अब मेरो अन्तिम दिन आउँदैछ, मेरो मर्ने बेला आउँदैछ भनेर भनेपछि उनीहरूलाई एउटा कुराको चिन्ता भयो, प्रभु मर्नुभयो भनेदेखि अब यो हामी त 12 जना छौँ। अनि आमालाई लिएर गयो उनीहरूले, हामीले मात्रै भन्दा नटेर्लान् भनेर प्रभुसँग आमा लिएर गयो। अनि आमा लिएर गएर आमासँगै 3 जनाले भने, एउटा कुरो छ खुसुक्क तपाईँलाई भन्न आएको प्रभु, सायद केही कोसेली पनि लिएर गएका थिएनन् होइन, केही खाने मिठो कुरा अथवा केही कोसेली प्रभुलाई लिएर गए अनि केमा आएका तिमीहरू, के चाहियो भन। अनि आमालाई भन, आमा भन, तपाईँले भन्नु, आमा तपाईँले भन्नु न होइन। अनि आमाले भनेको चाहिँ, प्रभु पछि तपाईँको राज्यमा मेरो एउटा छोरालाई तपाईँको दाहिने, एउटा छोरालाई देब्रेमा बस्न दिनुहोस्। उनीहरूले स्थान खोजे, तर 3 वर्ष प्रभुसँग सँगै हिँडेर, सँगै सुनेर, सँगै जिएर पनि तिनीहरूले प्रभुको वचनको उद्देश्य तिनीहरूले बुझेन। उनीहरूलाई पद चाहिएको थियो। उनीहरूले अन्तिममा प्रभुसँग खुसुक्क गएर पद मागे। अनि प्रभुले भन्नुभयो, होइन होइन, म त तिमीहरूलाई पद दिन आएको होइन, म तिमीहरूलाई जीवन दिन आएको। येशू तपाईँ र मलाई पद दिन होइन, तर जीवन दिन चाहनुहुन्छ। आमेन। जीवन बिनाको पद व्यर्थ छ, तर पद बिनाको जीवन पनि अर्थपूर्ण छ। आमेन। हामीलाई पद होइन, तर येशूमा जीवन चाहिएको छ। म सोलोमन राजाको बारेमा केही कुरा भन्न मन लाग्यो। सोलोमन राजा सबैभन्दा बुद्धिमान मानिस हुन्। अहिलेसम्म इतिहासमा सोलोमन जस्तो बुद्धिमान मानिस कोही पनि छैन। त्यसलाई दिएको सबै बुद्धि चाहिँ परमेश्वरबाट आएकै थियो। सोलोमनलाई आएको सबै बुद्धि परमेश्वरबाट आएको थियो। तर सोलोमनको बारेमा दुःखको कुरा आज म तपाईँलाई सुनाउँदैछु, तारिफ गर्ने कुरा होइन। यदि हामी हेऱ्यौँ भनेदेखि हितोपदेश, उपदेशक अनि श्रेष्ठ गीत, यी तीनटा पुस्तक चाहिँ सोलोमनले लेखेका हुन्। एकदमै पावरफुल वचन त्यहाँ छ। यदि तपाईँ र मैले हितोपदेश र उपदेशकको पुस्तक मात्रै पढेर तिनलाई मनन गरेर हामी जीवन जिउँ भनेदेखि हाम्रो जीवनले सबै कुरा प्राप्त गर्छ।
आमेन।
यति पावरफुल वचन, यति पावरफुल शिक्षा सोलोमनले दिएका छन्, हेर्नुहोस्। तर दुःखको कुरा, जब तपाईँ र म हिब्रूको पुस्तक 11 अध्यायमा आउँदछौँ, त्यहाँ विश्वासका योद्धाहरू, विश्वासमा जिउने मानिसहरूको नमुना हामी त्यहाँ विश्वासका योद्धाहरूको लिस्ट पाउँदछौँ। तर दुःखको कुरा, सोलोमनको नाम त्यहाँ छैन। सोलोमन एकदमै असल शिक्षक, बुद्धिले भरिएका मानिस, मानिसलाई बुद्धिको ज्ञानको कुरा सिकाउने। आज तपाईँ र मलाई सोलोमनले छोडेको त्यो बुद्धि तपाईँ र हामी पढ्दछौँ र त्यसबाट हामी जीवनमा बुद्धि प्राप्त गर्दछौँ। तर सोलोमन आफैले चाहिँ वचन पालन गरेन, दुःखको कुरो। अनि आज तपाईँ र म जतिसुकै वचन प्रचार गर्ने पोख्त वक्ता भए तापनि, तपाईँ र मैले जतिसुकै वचन अध्ययन गरेर वचनको ज्ञान भएर जतिसुकै हामी वचन प्रचारमा पोख्त भए तापनि, यदि तपाईँ र म वचन पालन गर्ने जीवन जिउँदैनौँ भने त्यसले केही पनि अर्थ ल्याउँदैन। सोलोमनको पालासम्म इजरायलमा एकदम सोलोमनको जीवनकालभरि उसले लडाइँ लड्नु परेन। उसको बाउले जिन्दगीभरि अन्तिम साससम्म लडाइँ नै लडाइँ, भागेको भागै, खेदेको खेदै, दौडेको दौडै गरेर जीवन बिताउनु पर्यो। तर सोलोमनको पालामा परमेश्वरले यस्तो अनुग्रह गर्नुभयो, उसले जीवनभरि कहिल्यै तरबार काहीँ उठाउनु पर्ने, एक ठाउँमा पनि ऊ लडाइँ गर्न गएन। सोलोमनको राज्यकालभरि शान्ति भयो। तर सोलोमन मर्ने बित्तिकै सोलोमनको छोराहरूको पालामा आएपछि, सोलोमनको दोष अर्को तल्लो पुस्तामा आएपछि इजरायल र अनि के अरे यहुदा चाहिँ राज्य विभाजन भयो, राज्य टुक्रियो नि। अनि सोलोमन पछिका सबै राजाहरू चाहिँ कहिल्यै पनि तिनीहरूमा शान्ति भयो, सधैँ तिनीहरूको द्वन्द्व, काटाकाट, मारामार, एउटा राजाले अर्को राजा मार्ने, अर्को राजाले अर्को राजा मार्ने, एक अर्काको बिचमा कहिल्यै तिनीहरूको राज्यमा तरबारको अभाव भएन। सधैँ काटाकाट र मारामार मात्रै भयो, द्वन्द्व मात्रै भयो। किनभने सोलोमनले जिएको उसको अनाज्ञाकारिताको कारणले गर्दाखेरि, उसको अनाज्ञाकारिताले गर्दाखेरि उसको छोरा सन्तानले सधैँ तरबारको सामना गर्नु पर्यो। प्रियहरू, आज तपाईँ र मेरो जीवन, अब मन्दिर निर्माणको कुरा हामी गर्दैछौँ, मण्डली निर्माणको कुरा हामी गर्दैछौँ।
मण्डली निर्माणको उद्देश्य हामीले अघिल्लो हप्ता हेर्दै थियौँ। अनि मण्डली निर्माणको उद्देश्यसँगै सायद यसलाई म उद्देश्य नम्बर 2 पनि भन्न सक्छु कि मण्डलीमा वचन अध्ययन गर्ने काम हुनुपर्छ। वचन अध्ययन चाहिँ तपाईँ र मेरो पहिलो प्राथमिकता हुनुपर्छ। अध्ययन गरेको वचन मनन गरेर वचनमा जिउने विश्वासी र अगुवा तपाईँ र म बन्नुपर्छ। वचनमा जिउने, आज्ञा पालन गर्ने, अनि तेस्रो कुरा चाहिँ वचन सिकाउने काम मण्डलीमा हुनुपर्छ। वचन अध्ययन गर्ने, वचन पालन गर्ने र वचन सिकाउने काम भयो भने बल्ल मण्डली निर्माणको उद्देश्य पुरा हुन्छ। अनि त्यसको निम्ति तपाईँ र मैले प्रार्थनासहित तयार हुनुपर्छ। इतिहासमा धेरै मानिस छन् जसलाई परमेश्वरले बोलाउनु भयो, शक्तिले भर्नुभयो अनि चलाउनु भयो। अनि इतिहासमा यस्ता मान्छे पनि छन् जसको निम्ति परमेश्वरले आफ्नो जीवन दिनुभयो अनि तिनीहरूले परमेश्वरको त्यो प्रेमलाई, परमेश्वरलाई उनीहरूले, परमेश्वरले उनीहरूलाई चलाएको होइन, तर परमेश्वरलाई चलाएर आफ्नो पेट भर्ने मानिसहरू पनि इतिहासमा प्रशस्तै हामी पाउँदछौँ। अनि आज तपाईँ र मेरो जीवनमा हाम्रो आँखाको सामने पनि यी कुराहरू हामी देख्दछौँ। एउटा यस्तो व्यक्ति हुन्छ जसलाई परमेश्वरले बेकामकोबाट उठाएर आफ्नो शक्ति र महिमाले वचनले भरेर आज्ञाकारितामा डोर्याउनुहुन्छ नि उसलाई आफ्नो महिमाको निम्ति चलाउनुहुन्छ। अनि यस्ता व्यक्ति पनि हामी पाउँदछौँ जसले चाहिँ तलबाट सडकबाट उठाउनु हुने परमेश्वरलाई माथि उठेर आफ्नो जीविका, आफ्नो पेटको खातिर परमेश्वरलाई प्रयोग गर्दछ। अनि आज एएमआई मण्डलीलाई चाहिँ परमेश्वरले भन्नुभएको के हो भने म तिमीहरूलाई सडकबाट उठाउँछु, मेरो महिमाले भर्छु अनि तिमीहरूलाई म चलाउँछु। हामी चाहिँ परमेश्वरलाई प्रयोग गर्ने विश्वासी र मण्डली हामी नबनाउँ, तर परमेश्वरद्वारा प्रयोग हुने त्यसको निम्ति तयारी हुने मण्डली तपाईँहरूमा बन्न सकौँ। अनि आज प्रभुको शरीर र रगतको मेसमा हामी जसै जाँदैछौँ प्रियहरू, हामी यो कुरालाई साँच्चै मनन गरौँ। हामी साँच्चै वचन अध्ययन गर्ने कुरा, वचन पालन गर्ने कुरा र वचन प्रचार गर्ने कुरामा हामी आफैलाई समर्पण गर्छौँ। यदि हामी एज्रा चाहिँ आफैलाई यो कुरामा समर्पण गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई मात्र होइन, हाम्रो आउने पुस्ता, हाम्रो आउने छोराछोरी सन्तानलाई, दर सन्तानलाई पनि उहाँको कृपामा चलाउनुहुन्छ। उहाँको कृपा हाम्रो घरानामाथि राखिदिनुहुन्छ। एज्राको जस्तो समर्पण तपाईँ र मेरो बन्न सकोस्। आज जसै हामी मन्दिर निर्माण, मण्डली निर्माणको कुरा गर्दैछौँ, मण्डली निर्माण भएपछि हाम्रो उद्देश्य चाहिँ यहाँसम्म पुग्नुपर्छ, अनि मात्रै त्यसको खास साँचो अर्थ हामी पाउँदछौँ। हामी एकछिन प्रभुको वचनलाई मनन गरेर प्रार्थना गरौँ। अनि यसै समय म क्वायर झुन्डालाई अगाडि बोलाउँदछु। हामी लगत्तै प्रभु भोजमा जानेछौँ। एकछिन वचनलाई मनन गरेर हामी सँगै प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई दिनुभएको समयको लागि, दिनुभएको वचनको लागि। प्रभु, हामी तपाईँ परमेश्वरको सामने आउँदछौँ। अनि तपाईँ परमेश्वरले हामीलाई प्रभु जुन उद्देश्य, जुन कुरा हामीलाई दिँदै हुनुहुन्छ, जुन कुरा सिकाउँदै हुनुहुन्छ परमेश्वर, त्यो अनुसार जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। जसै हामी एज्राको जीवनबाट हेर्दै थियौँ, ओ परमेश्वर, एज्राले आफैलाई तपाईँको वचन अध्ययन गर्न, तपाईँको वचन पालन गर्न र तपाईँको वचन सिकाउनको निम्ति आफूलाई समर्पण गरेका थिए। आज एएमआई मण्डली तपाईँको वचन अध्ययन गर्न, तपाईँको वचन पालन गर्न र तपाईँको वचन सिकाउनको निम्ति तपाईँमा समर्पित हुने मण्डली हामीलाई बनाउनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई, येशू प्रभुको नाममा, आमेन।